नमस्ते, म बाल गायक केरसिङ थेगुवा लिम्बू। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले TTM online TV.
Subscribe गरिदिनुहोस्।
हजुर, धन्यवाद।
आइपुग्यो।
होइन, पालिका यहाँ पूजा सकेर अनि यता आएर अब यो यता माथि चाहिँ के अरे यो खामदुङतिर जाँदै गरेको।
अघि एकचोटि छेपेको थियो, फेरि उडो धुलो। ए ल ल ल, म भन्छु ल।
भाउजूलाई पनि ल्याएर आएको नि।
ए दाजु चाहिँ हाई गर्नु।
ए सर, कहिले आउनुभयो? ए
राम्रो छ भन्दैछ त राजु।
हेर्नुहोस् त।
यो राजाले पाएको जुन हाई हतियारहरू चाहिँ त्यही लीलाबहादुर पयाङको घरमा अझै पनि सुरक्षित। कृष्णजी, यो यता गफमा।
सूर्योदय होइन, मेरो एउटा युट्युब च्यानल पनि छ त्यस्तै।
युट्युब च्यानल पनि आफ्नै
आफ्नै टिटिएम अनलाइन टिभी भन्ने।
टिटिएम अनलाइन टिभी तपाईँको?
हजुर,
एक्लै हुनुहुन्छ नि?
होइन, राजकुमार र म आएको।
ए कता हुनुहुन्छ तपाईँको उयो अफिस चाहिँ?
ल।
जानु जानु ल भयो।
पोक्लावाङको अन्तिम लिम्बू राजा फेवाङ राजाको चिहान समाधि स्थलको सुलुङ हो। यसलाई चिहानमाथि लिम्बूहरूले दाह संस्कार गर्दा गाडिने एउटा यो ठाडो ढुङ्गा हो। यसलाई लिम्बू भाषामा सुलुङ भनिन्छ। वास्तविक यो चिहान चाहिँ यहाँ माथि थिएछ, यो उठाउने क्रममा यहाँ ल्याइएछ। यो पोक्लावाङको अन्तिम लिम्बू राजाको यो चिहानको सुलुङ हो वास्तविक। यही।
ए यही हो।
ए यहाँ निर्माण हुँदै रहेछ नि त।
यसमा यसले छेक्थ्यो, छेकिन्थ्यो, यसो कुना थियो, कसले लगेछ? त्यही त, अब यो यसो गरेपछि त यसो कुना थियो।
एक सौजनाको
यता माथि राख्नु
त्यस्तै त होला नि, सिमाना चाहिँ मेसेन्जर अनि त्यही भएर छुटेर।
सुनिल।
यो चाहिँ पछि त्यतालाई बनाउनु पर्छ कि भन्ने लाग्छ।
यो पनि यता।
17 एकजना घटाएको छ कि सम्भाव्य नै घटाउँदैछ।
म चाहिँ होइन भन्नलाई आएको यहाँ अनि।
यसलाई चाहिँ कस्तो हुन्छ?
टिभीमा आउँछ है।
यतै छौ, के गर्दैछ?
फोटो होइन भिडियो पो हुँदैछ त। अलिक बोल्ने बेला भयो मामा।
ल ल ल ल।
लु उता हेर्ने, बाबुलाई पनि देखाउने ल।
यसो अलिअलि
भरे टिभीमा आउँछ नि।
एक झलक आउँछ।
नमस्ते, म बालगायक केरसिङ थेगुवा लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले टिटिएम अनलाइन टिभी।
सब्सक्राइब गरिदिनुहोस्।
हजुर, धन्यवाद।